DSP. All right guys, welcome back to SJ Vlog. नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एज युजल एकदम सन्चै आरामै छु। अनि अहिले साँझको 6 बजिसक्यो। भ्लग चाहिँ मैले एक्कासी बनाएको छु, किनभने बिहान चाहिँ एउटा छुट्टै प्लान थियो, उता एउटा ठाउँमा चाहिँ घुम्ने प्लान थियो, तर चाहिँ भाइले गर्दा चाहिँ अलिकति भ्लग चाहिँ ढिलो भयो, किनकि आज फायर वर्क हुँदैछ अरे नि त। स्टार फेरीमा चाहिँ ठुलो फायर वर्क हुँदैछ अरे। त्यस कारण चाहिँ उसले चाहिँ अब यहाँ जाने भन्यो, नत्र भने चाहिँ भ्लग चाहिँ मैले बिहान सुट गरिसकेको थिएँ। त्यस कारणले अलिक ढिलो भयो, 6 बजिसक्यो। अनि फायर वर्क चाहिँ 8 बजेको छ। अनि म मात्रै होइन, फेरि मसँग चाहिँ सानो मामा अनि भाइ सबैजना छौँ, जाँदैछौँ, अन the way छौँ। अलिक ढिलो ढिलो भएको छ, तर चाहिँ नो प्रब्लम। ल गाइजहरू, अब सानो मामा भाइलाई पनि भेटौँ। आमा नमस्ते गरिसकेको अहिले। हेलो।
हेलो।
मामा।
हजुर।
आज ढिलो ढिलो भयो त, 6 बजे भयो।
कसले ढिलो भयो? हामी ढिलो भयो।
सबै भाइले गर्दा, आज यसको प्लानले गर्दा चाहिँ ऊ भयो।
भाइले गर्दाखेरि चाहिँ आज अलिक ढिलो भयो।
तर भने चाहिँ हाम्रो बिहान जाने कार्यक्रम थियो, एउटा छुट्टै एउटा ठाउँमा एउटा जाने प्रोग्राम थियो, तर चाहिँ भाइले चाहिँ आज फायर वर्क हेर्ने कि होइन?
हजुर, पटका पड्काएको।
पटका पड्काएको हेर्ने चाहिँ बच्चाले चाहिँ, त्यही भएर चाहिँ अहिले पनि बालकै छ।
बालकै हो। 19 वर्षको बालक।
त्यस कारणले अहिले हामी चाहिँ अब जाँदैछौँ, अन the way छौँ।
On the way, ल।
अलि ढिलो ढिलो भयो, तर नेभर माइन्ड।
नेभर माइन्ड, हेरिदिनु होला। राम्रो चाहिँ। हामीले चाहिँ धेरै हाल्दैछौँ भिडियो।
धेरै होइन कि, ड्याङ्की ड्याङ।
ड्याङ्की ड्याङ।
ड्याङ्की ड्याङ हाल्दैछौँ।
सन्तोष भान्जीलाई चाहिँ धेरै माया गरिदिनु होला।
मलाई मात्रै नभन्नु, भान्जीलाई पनि भन्ने भन्ने फेरि रिसाउने नि फेरि। यता हेर न। हेलो। तर चाहिँ भाइले चाहिँ अब आज फायर वर्क हेर्ने रे के। अब यहाँ
भन्ने कुरा फेरि जहिले हुन्न नि त, अब स्पेसल ओकेसन हो भने त।
अलि बेसकानी भन्नु अलि।
फायरवर्क हेर्न जहिले हेर्न पाइन्न, अब कहिले काहीँ हो, त्यो भएर मामासित सबै हेरौँ, फायरवर्क हेरौँ।
मामा पनि छुट्टी होइन?
यसलाई भन्ने कुरा नि सही हो है, फायर वर्क चाहिँ कहिले काहीँ मात्रै हुन्छ नि त। त्यस कारणले चाहिँ आज चाहिँ फायर वर्क छ अरे, त्यही भएर चाहिँ आज भ्लग चाहिँ अलिक ढिलो ढिलो भएको छ। अहिले अलमोस्ट 6 बजिसक्यो। अनि 8 बजे चाहिँ, कति, 8 बजे होइन? 8 बजे चाहिँ फायर वर्कको स्टार्ट हुन्छ। त्यस कारणले अब हामी अन the way छौँ है गाइस। अब के कसो हुन्छ, इन्जोय गरिदिनुहोस्। मामा पनि यहीँ हुनुहुन्छ। सानो।
इन्जोय गरिदिनु होला, राम्रो चाहिँ हेरेर।
मामा के भयो फेरि भन्नु त?
हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला। राम्रो नराम्रो के कस्तो छ कमेन्टमा ड्वाङ के ड्वाङ दिनु होला।
अनि मामाले भन्नुभएको सबैजना सन्चै हुनुहुन्छ होला के अरे, यदि सन्चो छैन भने चाहिँ
हामीले चाहिँ सिटामोल लिएर आउँछौँ।
सिटामोल लिएर आउँछ भन्नु त मामाले।
पर्ने हो कि अरू चाहिँ के ल्याउनु पर्छ हामीलाई कमेन्टमा चाहिँ भन्नु होला।
चाहिँ सबै बन्द छ। अनि यो रातोलाई के भन्छ सानो? ल्यान्टर्न सबै त्यहीँ छ, झुन्डाएको छ। ओ, उता झिलिमिली छ सबैतिर। मा सक्दैन नि फेरि भाइलाई फेरि। डन हो नि। जस हङकङमा चलफल छ है।
Chinese and English.
Philippine.
Philippine. कहिले नराम्रो भन्छ।
मामा, अनि सटरहरू बन्द गर्नको?
हजुर। आज चाहिँ अब भिडभाड हुन्छ होइन, चोरीको माहौलमा फेरि अब त्यही भएर सटर बन्द गरेर हामी भर्खर।
भन्न खोज्नु भएको चाहिँ अब न्यु इयरमा चाहिँ अब 3-4 दिन चाहिँ अब प्रायः सटरहरू, प्रायः दोकानहरू चाहिँ सबै बन्द हुन्छ नि त। मामाले भन्नु खोज्नु त हो। अनि सबै बन्द छ। दुई तिनवटा दोकान त खुला रहेछ।
दुई तिनवटा खुला रहेछ।
मामा यता जानु न, आउनु यताबाट। सो यो गाइस, यो चाहिँ हाइवे हो है, यो त हाइवे हो, तर चाहिँ आजको न्यु इयरले गर्दा चाहिँ सबै बन्द गरिदिएको छ। बाटोमा हिँड्दै हामी चाहिँ यस्तो छ है भाइब्सहरू चाहिँ। अनि यतापट्टि चाहिँ यो चाहिँ सानो के हो भन्नु त, एउटा भन्नु त।
मस्जिद हो, काउलिन मस्जिद।
यो चाहिँ काउलिन मस्जिद रहेछ, मुस्लिमहरूको चाहिँ एकदम ठुलो। यो चाहिँ खुल्ला रहेछ।
अब मामाले फेरि पाखुरा छामेर फेरि ढुङ्गा हो कि फलाम भने मासु हो।
फलाम हो। मासु होइन, यो ढुङ्गा हाले जस्तो छ।
गाह्रो छ हौ मामा, गाह्रो छ।
गाह्रो छ,
यो त नेचुरल नै मामा, यत्तिकै बनेको, काम गर्दा गर्दा बनेको।
होइन।
ओ त्यहाँ हामी जान पर्ने चाहिँ ऊ त्यता हो। अब जाँदैछौँ। यहाँ त्यस्तो झिलिमिली रहेछ है, सबै झिलिमिली झिलिमिली छ, सबै दोकानहरू सबै बन्द छ, एकदम राम्रो छ है। हेलो हेलो मामा, हेर्नु त, अगाडि हेर्नु त। मामा लास्ट क्राउड छ आज त। यहाँको मान्छेहरू सबै त्यो फायरवर्क हेर्न जाँदै है सबैजना। भाइले फेरि मामालाई कराएको छ है, हराउँछ भनेर मामालाई। आया। अनि यो लाइन चाहिँ बिस्तारै हिँडेको छ के, स्टेप बाई स्टेप हिँड्छ नि त, किनकि उता सबै साह्रै ठाउँबाट चाहिँ एकदम प्याक छ नि त, त्यही भएर चाहिँ बिस्तारै स्टेप बाई स्टेप हिँडेको छ। तर आजको मामा, आजको फायरवर्क चाहिँ बब्बाल हुन्छ होइन?
हजुर। बब्बाल, आजको चाहिँ एकदम बब्बाल हुन्छ। तपाईँहरू चाहिँ हेर्न चाहिँ नभुल्नु होला है।
त्यही त मामाले चाहिँ बरु खाना बिर्सिनु,
खाना बिर्सनुहोस्, हामीलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्।
नबिर्सिनु।
खाने घर चाहिँ पनि पठाइदिनु होइन।
है गाइजहरू, अस्ति हामी गएको ठाउँ चाहिँ त्यो है त, पेनिन्सुलामा चाहिँ अस्ति हामीले भिडियो गरेको थियौँ नि त। त्यो चाहिँ त्यो हो। यता पनि के अरे ल्यालटिन के भन्छ अरे? सबै ठाउँमा चाहिँ लालटिनै लालटिन छ रातो कलरको। ए उता झन् मामा बिस्तारै हिँड्नुहोस् है, फेरि हराउँछ तपाईँ, फेरि नयाँ हुनुहुन्छ फेरि ठाउँमा, बिस्तारै हिँड्नुहोस् मामा, बरु ढिलो पुग्ने बरु त्यहीँ उ गर्ने है मामा। मामाले चाहिँ पुरा झोला सोला बोकेर पुरा सेटअपमा आउनुभएको छ है।
खुकुरी छ यहाँ, खुकुरी।
मामा गाइस, अनि मामाले चाहिँ झोलामा चाहिँ पुरा तयारीको साथ खुकुरी ल्याउनु भएको छ है।
भिडभाडमा त अब हुन्छ नि त्यो, जे पनि होइन, अब साथ दिनुपर्छ होइन।
जे भने मामा चाहिँ जमानाको बसपाको डन हो नि त, अहिले पो बुढो हुनुभयो।
अहिले पो यहाँ।
तर मामा बाघ जति नै बुढो भयो नि सक्दैन नि फेरि।
हजुर। अनि बाघको मुख रातै,
बाघको मुख रातै। महापछिको डन चाहिँ भाइले है। गाइस, अब हामी अलमोस्ट चाहिँ आइपुगेछौँ, तर यहाँबाट पनि अब भित्र चाहिँ छिर्न चाहिँ एकदम गाह्रो रहेछ है। सबै ठाउँमा चाहिँ पुलिसै पुलिस रहेछ। अब यहाँबाट चाहिँ भित्र अलिक गाह्रै छ, तर अब हेरौँ है के कसो हुन्छ। मामा छिटो आउनु, छिटो छिटो नाग्नु छिटो। गाइस, अघि उता चाहिँ हामीलाई पुलिसले रोकेको थियो।
पुलिस हामी पुलिस हुन्छ, हामी त पुलिस डरा।
मामाले भन्नुभएको हामीसँग पुलिस डराएर हामी चाहिँ अर्कै बाटो के पुलिसलाई यस्तो हो नि त फेरि होइन?
यहाँ लिएर आएको छु भन्दै यस्तो गरिदिएको है, यहाँबाट आएर
ठिकै छ गाइस, अब हामीले बाटो पाइसकेको छौँ। अब त्यतापट्टि के, अब अर्को बाटो चाहिँ यो हो। अब यहाँ के गर्छ अब हेर्नुपर्छ फेरि, अब यहाँ के गर्छ हेर्नुपर्छ।
टिकट चाहिन्छ यहाँ, टिकट मागेछ।
अब त्यहाँबाट पनि एक्सेस पाइएन, अब फेरि अर्को बाटो जाँदैछौँ। अब हेरौँ है, अलिक गाह्रो गाह्रै छ आज चाहिँ, किनकि मान्छेहरू यहाँ बिहानबाट नै आउँछ नि त, बिहानबाट नै, अनि बिहानको 10-11 बजेबाट नै यहाँ मान्छेले लाइन लाएर बसिरहन्छ। अब हामी 6 बजी आइएछ, त्यसो त गाह्रो छ नि हो, गाह्रो छ। त्यही पनि जाम, अब के हुन्छ हेरौँ है। उताबाट पनि जान मिलेन, त्यताबाट जान मिलेन, अब फेरि अब यता आएको छौँ। अब हेरौँ है छिर्न मिल्छ कि नै। तर दसैँ छिर्ने नि आज त होइन?
आज त हानेको हुन्छ कि भेटेको हुन्छ कि?
कसो बोकेको
त्यो त हाम्रो अर्को लुके त हो नि।
चाइनिज बोल भन्दा बोल्दैन यिनको चाइनिजकै काम लाग्छ।
त्यताबाट मान्छेको लाइन छ हो। गाइजहरू अब फाइनली हामी चाहिँ भित्र छिरिसक्यौँ है। अब चाहिँ मिल्ला जस्तो है मामा,
अब नदिएर हुन्छ
सेटिङ मिलाइसक्नु भयो नि त।
मामा त अस्ति भर्खर आएको
सिङ्गापुर सिङ्गापुर चाहिँ मामाको चलबल चाहिँ जहाँ पनि चल्छ क्या। अब
बल्ल 10वटा कन्ट्री भयो,
बल्ल 10वटा हुनु 11वटा।
3-4वटा।
ए भाइ कहाँ हो मामा? भाइ त भित्र गयो त। कताबाट? यताबाट।
चला खुवाएको मान्छे त्यहाँ छिर, यिनीहरू लाटो।
मामा चाहिँ भाइले गर्दा ठाउँ पाइयो है।
भाइले गर्दा भाइ डन हो क्या।
हजुरलाई हो कि हले हेर्नुहुन्छ भनेर यहाँ ल्याइदियो।
आउनु। सो गाइजहरू अब बल्ल बल्ल दायाँ बायाँ यताउति गरेर चाहिँ ठाउँ पाइयो। अब यहाँ बसेर चाहिँ अब हामीले हेर्न पर्ने हुनेछ। अब गाइज 1 बजे, अब 1 घन्टा छ, अझै 1 घन्टा छ। एकदम भिड छ आज, एकदम भिड छ। अब अझै 1 घन्टा बाँकी छ। अनि 1 घन्टा चाहिँ यहाँ एकदम ठुलो फायर हुन्छ। म त पहिला पनि आएको थिएँ। अब
म चाहिँ पहिलोचोटि।
मामाको पहिलोचोटि। मामाको के छ अब सोच के छ?
म चाहिँ एकदम हेप्पी छु चाहिँ अब नयाँ नयाँ ठाउँमा भन्दा भन्जीले घुमाएकोमा। आज चाहिँ विशेष हङकङमा चाहिँ ठुलो मेला लाग्दो रहेछ, मलाई थाहा थिएन। आज फायर वर्क पड्काउने।
मेला भन्दा पनि फायर वर्क, पटका पड्काउने क्या?
हामी गाउँतिर स्याहारमा पड्काइन्छ, यहाँ चाहिँ
तपाईँले गाउँतिर उयो खुर्सानी बम, आलु बम त्यो पड्काउँछ।
खुर्सानी बम, आलु बम,
यहाँ त ठुलो हुन्छ नि त। अब मामाको चाहिँ फर्स्ट टाइम हो। अब मामा चाहिँ जस अब हेरौँ मामाको रियाक्सन हेरौँ है कस्तो हुन्छ।
अहिले पड्का पड्काउँदा उफ्रन्छ कि
पटकाबाट उफ्रिन्छ कि के गर्नु छ हेर। यो त हाम्रो डिएसपी
डेभिड थापा, उहाँ चाहिँ अहिले चाइनिज एन्ड इङ्ग्लिस सबै आउँछ उहाँलाई।
तर फेरि बोल्ने होइन फेरि।
बोल्ने त घर घर हो, हामीसित गएर बोल्ने हो है।
अनि
कसले ल्यायो होला यहाँ?
डिएसपी साहब हजुरले ल्याउनु भयो, धन्यवाद, thank you so much.
ल
चौसान।
ल ल ल ल
ओके सर, ल।
सो गाइज अब फाइनल्ली चाहिँ अब काउन्टडाउन स्टार्ट हुन्छ। अब हेरौँ ल के उला उला राम्रो भ्यू चाहिँ हो त्यताबाट आउँथ्यो कि, तर त्यहाँ मान्छे एकदम भिडै छ। तर चाहिँ अब ठिकै छ, अब यो ठाउँ भनी पाइएको छ।
भर्खरै। अनि मामा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
ल मामाको तपाईँको फर्स्ट टाइम हो नि एक्सपिरियन्स?
फर्स्ट टाइम हो, अब चाहिँ बहुत रमाइलो लाग्यो,
एकदम राम्रो लाग्यो नि। सो यस गाइस भर्खरै चाहिँ अब फायर हेरेर पनि भ्याइयो। अनि भाइलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। रियलमा हेरेर लाइफमा हेरेको एकदम धेरै डिफ्रेन्स, लाइक डिफ्रेन्स एकदमै होइन।
नढालिकन भन,
नढालिकन भने
रियल लाइफमा हेर्दाखेरि लाइक जस्ट वाउ यार।
चस्मा लाउ त्यस्तो।
लाइफमा हेऱ्यो भने लाइक त्यस्तो धेरै जस्तो हुँदैन कि रियल लाइफ, रियल लाइफ।
अब आज अगायो पुरा भात खान,
त्यस अब आज त्यस तैँले भन्ने ठाउँमा आइयो नि त।
आयो
खुसी खुसी छ नि, खुसी, Happy happy.
भान्जा अगायो भात खान ल।
एकदम ह्याप्पी।
ल गाइस अँध्यारोमा चाहिँ चस्मा लाउने मान्छे पहिलो व्यक्ति हुँ। अँध्यारोमा फर्स्ट टाइम है यो, अँध्यारोमा चस्मा लाउने पहिलो व्यक्ति नै भाइ हो।
अन्त
भाइ कता ल।
खतरा देखियो अब उता भान्जीलाई
सो गाइस एकदम आज एकदम रमाइलो भयो बताउनु। अनि भर्खरै फायर पनि भर्खरै भ्याइयो। अनि मामाको आज फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम।
कस्तो लाग्यो होला यस्तो रियल लाइफ फर्स्ट टाइम होइन?
एकदम एकदम राम्रो रमाइलो भयो। फर्स्ट टाइम राम्रो लाग्यो। हामीले अगायो अब भात खान।
अनि आज यसको आज भाइले अनि यसको प्लान थियो नि त आज आउने यहाँ। अनि यस अँध्यारोमा चाहिँ चस्मा लाउने पहिलो व्यक्ति नै उहाँ नै हो।
चस्मा लाउने
अँध्यारोमा कसरी लाउँदैन भाइ? आमा फोटो खिचेको रे क्यामेरामा, फेरि यता फेरि यस्तो रे, अझै सक्दैन नि फेरि। अघि यो ठाउँ एकदम प्याक थियो, अहिले त खाली भइसक्यो नि त, अब किनकि फायर वर्क पनि सक्यो। अनि एकछिन जस्तै 20 मिनटको लागि चाहिँ एकदम ठुलो फायर वर्क थियो, अनि सबैजनाले हेर्नुभयो। अहिले त खाली खाली नै छ, सबैजना आफ्नो अब घर जाँदैछन्। त्यस कारणले अब हामी पनि के कसो हुन्छ हेरौँ है। मामा मामा सानो फेरि थाकेर बसेको, यता हेर न, हेलो गर।
एक घन्टा उभिँदा उभिँदा थाकेर बसेको।
थकित पारा हो ल।
हजुर।
अनि मामा पनि भर्खरै बसेर उठ्नुभयो, मामा पनि थकित हुनुहुन्छ अब।
अब एकदम थकित लाग्छ, यसो हामी त्यहाँ रेस्ट रुमतिर गएर आउँछौँ नि।
ए ल ल हुन्छ ल। आमा सर्ट खोलेर
त्यो हामी आज कता हो अहिले?
कस्तो कता हो र। अनि यो रेस्टुरेन्टमा अहिले उता हामी अघि फायर वर्क हेरेर चाहिँ दायाँ बायाँ केही पनि गरेन, बिजी थियो नि त, एकदम प्याक थियो। अनि त्यही भएर चाहिँ अब भोक पनि लाग्यो। अनि अहिले हामी चाहिँ यहाँ डाइरेक्ट इन्डियन रेस्टुरेन्ट है। इन्डियन रेस्टुरेन्ट किनभने चाहिँ यता हाम्रो यता सानोको फेभरेट चाइनिज रेस्टुरेन्ट मन पर्दैन, अनि इङ्ग्लिस रेस्टुरेन्ट केही मन पर्दैन, सिधै यता कि नेपाली कि इन्डियन, इटालियन नै मन पर्दैन, कि इन्डियन चाहियो कि नेपाली चाहियो।
इटालियन पनि मन पर्छ।
त्यही भएर इन्डियन रेस्टुरेन्ट चाहिँ अहिले हामी आएको छौँ, सबै मास्टर माइन्ड।
अर्कोचोटि हामीले चाहिँ नेपाली होटल खोल्छौँ है। हामी चाहिँ भान्जीलाई नेपाली होटलमै खाना खुवाउने, नेपाली होटलमै सुताउने, त्यस्तो व्यवस्था।
हस् ल इन्जोय गर है।
अनि के अरे खानासाना सबै ढ्याकढुक ढ्याकढुक अर्डर भइसकेको छ। अब एकछिनपछि खाना आउँछ, त्यसपछि खाना चाहिँ हेरौँ है त। ल ओके।
ल ल।
मेरो ड्रिङ्क्स पनि आयो, अनि भाइको ड्रिङ्क्स पनि आयो। भाइको र मेरो सेम सेम छ। कस्तो छ?
Sweet and sour,
टर्रो टर्रो छ अरे,
sweet and sour
sweet and सावर छ अरे है। मामाको के आज मामा?
मेरो चाहिँ स्प्राइट एकदम मलाई मनपर्ने स्प्राइट।
स्प्राइट।
स्प्राइट
ल एकछिन सिप्लिनु न, सिप्लिनु न त। ल चेस मामा, ल चेस।
मेरो पनि।
ए तिम्रो त पानी चेस, ल चेस, ल पानी कहाँ। ओइ गाइज यो अब के आयो के आयो र राम्रो छ है यो। सानो के हो यो?
यो चाहिँ चाट हो, यहाँको यो रेस्टुरेन्टको सिग्नेचर चाट अरे। यसमा चाहिँ एभोकाडो छ, हेर्नु पुरै स्टफ। यसमा एभोकाडो, निम्किन अनि पोमोग्रेनेट, पुदिना अनि नाचोस।
ए अँ ल पिज्जा पनि आएछ है।
pizza.
ल कति छिटो। मार्गरिटा।
वाउ।
मामाको मुख रसाइसक्यो अब चाहिँ। ल मामा छिटो ढिलो नगरिकन छिटो खानु त।
ल ल, छिटो छिटो खानु ल।
मामा तपाईँले यो टेस्ट गर्नुपर्ने हुन्छ। ल मामा,
Thank you, thank you.
मामा छिटो यो टेस्ट गर्नु त छिटो।
ल सबैले गर्ने हो कि। ल ल कसरी गर्ने यसरी?
तपाईँले टेस्ट गर्नु न। जसरी गरे हुन्छ। ल खानु।
एभोकाडो चाहिँ
कस्तो छ?
एकदम मिठो,
अमिलो पिरो टर्रो मिठो छ है।
मिठो छ, अमिलो अमिलो अमिलो
ल भाइलाई कस्तो लाग्यो भाइ?
पानीपुरी जस्तो।
पानीपुरी जस्तो रे सक्दैन नि फेरि, भाइको आफ्नै टेस्ट छ यसको त फेरि। ल ल सानो,
आफ्नै टेस्ट छ भाइको,
म त एकदम मन पऱ्यो है।
तिम्रो टेस्ट गरेर भन त ल मलाई कस्तो छ,
एकदम मिठो छ। ल
कस्तो छ?
कस्तो मिठो लाग्यो, वाह।
साँच्चै हो? ल
त्यसै कारणले होइन,
ल गाइस, भाइले अब भाइले चाहिँ पिज्जा काट्न लाग्यो है। ल ल भाइले फर्स्ट बाइट पिज्जा हान्दैछ है।
मेरो फर्स्ट बाइट हुन्छ है पिज्जा।
ल कस्तो छ?
चिजी
सुक्खा रोटी खाए जस्तो छ क्या।
मिठो छ, सबै चिज मिठो छ।
ल सो गाइस, अब सबैले चाख्नुभयो, अब मैले चाख्छु ल, अनि मेरो पालि कस्तो भयो म भन्छु ल। एकदम मिठो छ। एभोकाडो रहेछ कि, तर कस्तो नमिठो होला जस्तो भयो, तर चाहिँ एकदम यामी यामी छ है।
दामी दामी।
ल ओके गाइस।
ओके ल
ल मामा,
हजुर हजुर,
यो फर्स्ट लट सक्यो, अब सेकेन्ड लट चाहिँ आइसक्यो हाम्रो।
सेकेन्ड लटमा चाहिँ हाम्रो फाइनल हुनुपर्छ है।
फाइनल, फुल एन्ड फाइनल हो मामा।
I hope
यो
के के छ भन्दैन न।
मलाई भन्दा राम्रो होला, मलाई नेपाली भन्दा राम्रो होला।
गार्लिक नान हो। यो चाहिँ के हो? चिकन बटर के हो यो?
Butter chicken,
butter chicken. यो हैदराबाद दम बिरयानी। यता फेरि Lamb curry.
lamb curry.
यो सबै फ्लेभर चाहिँ तिम्रो है।
हजुर, मेरै हो।
ल सानो, ल अब यसलाई ढिलो नगरिकन तातो खानुपर्छ।
सुरु चाहिँ भान्जीबाटै गरौँ,
सो गाइज, अब सानोले चाहिँ ट्राई गर्दैछु ल।
मैले चाहिँ बटर नान र ल्याम्ब करी ट्राई गर्दैछु, कस्तो हुन्छ र?
कस्तो हुन्छ मिठो नमिठो प्रतिक्रिया दिन्छु।
कस्तो छ? मन पर्यो? साँच्चै नि झुट बोलेको होइन नि फेरि।
त
यो सबै तिम्रो फेभरेट हो, तिम्रो फेभरेट हो नि फेरि यो।
त्यही भएर मिठो छ।
तिम्रो मात्रै होइन, सबैको, मामाको नि हो, भाइको नि हो, मेरो पनि हो। जिस्केको है। मामाले पनि। मामा कस्तो छ?
एकदम मिठो, एकदम Okay good.
मन पर्यो? ओके है। ल भाइले चाहिँ अब यो भाइले पनि ट्राई हान्छ अब।
भाइले हड्डी र मासु खाँदैन,
चिरिप्पे हो नि यो। ल भाइ,
हजुर,
ल एकछिन ट्राई गऱ्यो नि त, ल कस्तो छ? रिभ्यू हानिदिनु पऱ्यो।
कस्तो छ भन है त्यहाँ।
अझै भाइले ट्राई हान्दैछ है, कस्तो हुन्छ भाइ? ल मन पऱ्यो?
Everything is fine.
एउटा कुरा न झुटो बोलिकन भने त ल, घरको मिठो कि यो मिठो?
ल
ल यहीँबाट थाहा हुन्छ ल।
घरको
यति त भन्नु पऱ्यो नि फेरि होइन मामा? फेरि घरमा गयो भने त फेरि होइन।
घरको भनेदेखि त यिनलाई अब यो बाहिर ल्याएर खुवाउनु हुन्न भरे ल खाउनु।
ल त गइहाल हो, छोड्दै घर गएर होइन नेक्स्ट टाइम।
नेक्स्ट टाइम
अहिले त केही छैन ल।
जामै मिठो हो,
घुमाउने ला घर लगेर भात खाने
त्यही हो।
घरको घर मिठो, बाहिरको बाहिर मिठो, नो कम्पेरिजन।
त्यो भन्नु पऱ्यो नि त।
ल गाइस, अब एकछिन अब हामीले खाना इन्जोय गर्छौँ, के कसो हुन्छ, किनकि तातो तातो खानु पऱ्यो नि त, फेरि चिसो भने मजा आउँदैन। अनि खाएपछि के कसो हुन्छ भेटौँ ल गाइस। ओके ल। मामाले फेरि बच्चालाई हाले जस्तो हालिदिन्छ फेरि, आफै हालेर खानु हो।
होइन मेरो
भयो भयो
त्यो मामाले भान्जालाई चाहिँ माया गर्नुहुन्छ क्या,
यिनलाई माया नगर्ने नि त
गाह्रो छ नि फेरि। ल मलाई पनि हो, ठुलो भान्जालाई नै हो।
ठुलो भान्जा सानो भान्जा भान्जी सबैलाई लगाउने
आमा आमा भान्जीलाई पनि है त। ल भान्जीलाई त सबै रिताइदिने रहेछ नि त। मामा सक्दैन नि फेरि।
पैसा दिने चाहिँ भान्जीले हो त।
ए हाँसेको
केसियर हो त, केसियर भान्जी केसियर हो।
केसियर गर्नु पऱ्यो नि।
केसियर ल
गाइस, अघिको त्यो एक सेटले पुगेन, फेरि अर्को सेट रे यो सबै भाइले खाने यो।
अर्को छ।
घर मिठो रे, फेरि खाने बेला त ल्याम्म ल्याम्म फेरि। मामा
कस्तो भयो
है एकदम मिठो, एकदम सोच्यो भन्दा पनि धेरै मिठो।
खाना एकदम मिठो थियो नि होइन? अब बिल चाहिँ कसले मामा?
बिल त भान्जी एकाउन्टेन्ट,
एकाउन्टेन्ट ल
केसियर भने पनि एकाउन्टेन्ट भने पनि
देखिन्छ कि
स्पोन्सर।
स्पोन्सर हानेको भान्जीले
यस गाइज, अब अघि खानासाना खाइयो, खाना पनि एकदम मिठो थियो। अनि खाना त हामीले खाने मामा, बिल चाहिँ कसले तिर्ने हो?
बिल त भान्जीले एकाउन्टेन्ट स्पोन्सर
अकाउन्टेन्टले। स्पोन्सर, आजको स्पोन्सर, आजको होइन सधैँको हामीसँगको स्पोन्सर सबै सानोले व्यवस्था भइहाल्छ नि, तर हामीले घुम्न त आनन्द भइहाल्छ।
होटल रोजे पनि भान्जीले नि।
होटल रोजेको दिनु पऱ्यो नि त मामा। सो त्यस कारणले अब खानासाना एकदम मिठो भयो। अनि अब हामी चाहिँ घर जाँदैछौँ, अलमोस्ट 11 बज्न थालिसक्यो। अनि बसलाई वेटिङ गर्दैछौँ। अनि आजको दिन पनि एकदम राम्रो भयो।
मामाको फर्स्ट टाइम फायर के अरे फायरवर्क पनि मामालाई एकदम राम्रो लागेको अरे। त्यस कारणले अब भिडियो क्लोजिङ गर्नुपर्ने हुन्छ। तपाईँले पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि एकदम माया गरिदिनु भएको छ। अब आइरहेको भिडियोलाई एकदम माया गरिदिनु भएको छ। अनि के कसो छ कमेन्ट चाहिँ लेख्न नबिर्सिनुहोस् होला। अनि भिडियो चाहिँ हामीले चाहिँ होइन फुर्सद हुँदा ट्याङ्की ट्याङ्की चाहिँ हाल्छौँ।
एकदम। तपाईँले चाहिँ हेर्न नबिर्सनु होला। अब लाइक, कमेन्ट, सेयर चाहिँ अब
अनिवार्य। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ तपाईँले अनिवार्य गरिदिनु होला। अनि त्यही त हो, अब तपाईँहरू सबै आफ्नो ख्याल गर्नुहोस् होला। फेरि अर्को भिडियोमा छिटै छिट्टै भेटौँला है त। टिल then okay, ल बाई बाई, टेक केयर।